नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईँलाई भरपुर अपडेट गराउने क्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग अहिले आन्दोलनरत शिक्षक साथीहरूको जुन पछिल्लो समयको वार्तामा के के कुराहरू भए, कस्तो कस्तो बुदाहरू राखिएको छ, 24 बुँदे कुराहरू सहमति हुन्छ या हुँदैन भन्ने महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईँहरू माझमा उपस्थित भइसकेको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब पनि लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। सडक प्रदर्शनको नवौं र शैक्षिक हडतालको चौथो दिन आन्दोलनरत शिक्षक र सरकारबीच संवाद सुरु भएको छ। दुई पटक सहसचिव मार्फत गरिएको वार्ताको सार्वजनिक आह्वान नटेरेका शिक्षकहरू शिक्षा सचिवले पठाएको पत्रका आधारमा बिहिबार शिक्षा मन्त्रालय पुगेका हुन्। ऐनका बारेमा शिक्षा मन्त्रालयको धारणा स्पष्ट पार्न भन्दै शिक्षकको टोलीले शिक्षा मन्त्रीलाई सम्बोधन गरिएको 24 बुँदे सूची सहितको पत्र बुझाएको छ। शिक्षक स्थायित्वको सवाललाई पहिलो बुँदामा समेटिएको छ। अस्थायी प्रकृतिका सबै शिक्षकलाई स्थायी पार्न भनिएको उक्त बुँदामा स्वतः स्थायी नभई प्रक्रिया पुर्याएर स्थायी गर्न भनिएको छ। यसैगरी निजामती र शिक्षकको बीचमा भएको ग्रेडको असमानता मिलान गर्नुपर्ने, विद्यालय कर्मचारीका लागि दरबन्दीको व्यवस्था र स्थायित्वको कुरा पनि उल्लेख गरिएको छ। यसैगरी प्रारम्भिक बाल शिक्षाका शिक्षकलाई विद्यालय संरचनाभित्र ल्याउने र प्रावि तृतीय सरहको सेवा सुविधा दिनुपर्ने, स्थायी शिक्षकको आवधिक बढुवा र बढुवाको अनुपातमा वृद्धि लगायतका विषय पनि समेटिएको छ। यसैगरी स्थायी शिक्षकको अस्थायी अवधिको गणना ऐन जारी भएको मितिलाई निवृत्तिभरणको प्रस्थान बिन्दु मानेर त्योभन्दा अघिका पुरानै प्रणाली र त्यो पछिका मात्रै नयाँ प्रणालीमा राख्नुपर्ने विषय राखिएको छ। स्थानीय सरकार मातहत भएको विद्यालय शिक्षा सञ्चालनको अधिकारको प्रसङ्ग 24 बुँदे पत्रमा उठे पनि त्यसलाई संविधान संशोधनका बेला उठाउने भनिएको छ। यो विषयलाई यस पटक प्राथमिकता नदिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताए। अनुसूचीका कुरा हामी संविधान संशोधनका बेला उठाउँछौँ, अरू संविधानसँग बाजिने कुरा केही छैन, सुवेदीले भने। यद्यपि यो विषय दलहरूले जतिखेर संविधान संशोधनको काम सुरु गर्छन् हामी त्यो बेला उठाउनेछौँ। महासंघको आन्दोलन शिक्षा मन्त्रीले गरेको सहमतिका आधारमा नटुङ्गिने भए पनि मन्त्रालय मार्फत संवाद सुरु भएको कुरालाई सकारात्मक रूपमा लिँदै अब गर्ने कामको कार्यतालिका बनाउने शिक्षा मन्त्रालय र महासंघ बीच समझदारी भएको छ। विधेयकको अहिलेको अवस्था महासंघको माग अनुसार राज्य कोषमा पर्ने थप आर्थिक दायित्व र भार, ऐन पारित गर्ने संसदीय प्रक्रियाको समय लगायतका विषयलाई तालिका बनाएर लिपिबद्ध गर्ने काम सुरु गरिएको मन्त्रालय स्रोतले जनाएको छ। आन्दोलन परिचालन समितिको संयोजक एवं महासंघकी सह अध्यक्ष नानुमाया पराजुलीको नेतृत्वमा महासचिव तुला बहादुर थापा, उपमहासचिव मदन राज जोशी र नेपाल शिक्षक सङ्घका महासचिव ज्ञानेन्द्र रावल सहितको टोलीले मन्त्रालय पुगेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई सम्बोधन गरिएको पत्र बुझाएको हो। नेपाल शिक्षक महासंघ नेपाली शिक्षक कर्मचारीको पेसागत छाता संस्था हो। यो संस्था सदैव वार्ता र संवादबाट समस्या समाधानको प्रक्रियामा विश्वास राख्छ। विगतमा महासंघले पटक पटक आन्दोलन गरी नेपाल सरकारसँग महत्त्वपूर्ण सहमतिहरू गरेको छ। यो पटक नेपाल शिक्षक महासंघ सरकार समक्ष कुनै नयाँ मागपत्र पेश गरी आन्दोलन आएको छैन। यो आन्दोलनको लक्ष्य विभिन्न उद्देश्य र विषयमा छलफल गरी नयाँ सहमति गर्नु पनि होइन। यो आन्दोलनको एकमात्र उद्देश्य विगतमा भएका सबै सहमति सम्बोधन हुने गरी गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराउनु हो। 2080 भाद्र महिनामा संसदमा दर्ता भई छलफलको लागि संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पुगेको विद्यालय शिक्षा विधेयकलाई छलफल टुङ्गाएर ऐनको रूप दिनेतर्फ खास काम हुन सकेको छैन। यस विधेयकले दर्ता भएको अधिवेशन समेत गरी संसदका 4वटा अधिवेशन पार गरिसकेको छ। शिक्षक कर्मचारी आन्दोलन हुँदा केही सक्रिय देखिने तर अरू बेला निन्द्रामा रहने विडम्बनायुक्त प्रवृत्ति राज्यले निरन्तर प्रदर्शन गरिरहेको छ। समितिको बैठक नियमित नहुनु, समयमा उपसमिति गठन नगरिनु, गठित उपसमितिबाट पनि जुन गतिमा काम गर्नु पर्थ्यो त्यस्तो सक्रियता नदेखिनु तथा संसदको हिउँदे अधिवेशन अनुमानित मितिभन्दा अगावै अन्त्य गरिनु जस्ता कार्यले सरकार विद्यालय शिक्षा ऐन ल्याउने कुरामा गम्भीर नरहेको प्रष्ट हुन्छ। अहिलेको नेपाली शिक्षक कर्मचारी आफ्ना विगतका सबै सहमति सम्बोधन हुने विद्यालय शिक्षा ऐनको खोजी गर्दै आन्दोलनमा आएका हुन्। अहिलेको अवस्थामा संसदको वर्षे अधिवेशन तत्कालै सुरु गर्ने, विशेष अधिवेशन आह्वान गर्ने र अध्यादेश जारी गर्ने मध्ये एउटा विकल्प मार्फत विद्यालय शिक्षा ऐन जारी हुन सक्छ। नयाँ शिक्षा ऐन जारी गर्ने सवालमा सरकारको मार्गचित्र के हो त्यसमा प्रष्टता आवश्यक छ। साथै विगतका सहमति कार्यान्वयन गर्ने सन्दर्भमा मन्त्री परिषदको निर्णयबाट सम्बोधन हुन सक्ने विषयमा आवश्यक निर्णय लिन विलम्ब किन भएको हो, यसको ठोस जवाब महासङ्घले खोजेको छ। नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारबीच वार्ताको वातावरण निर्माणमा यी विषयमा सरकारको तर्फबाट प्रष्टता आवश्यक भएकोले यथाशीघ्र निर्णय लिन ध्यानाकर्षण गराउँछौँ। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। म आउनेछु फेरि जोस र जानकारीसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन शुक्र होस्, शुभ रहोस्। जय नयाँ भिजन।